Welcome back again साथीहरू। यहाँ चाहिँ म आज मल बोक्नु लागिरहेको छु, मल बोकिराखेको छु है। आलु रोप्ने बेला भयो, धान सान सबै थन्काइयो। अनि यहाँ चाहिँ म कालीको गु बोक्दैछु। काली चाहिँ यहाँ सुतिरहेछ। अनि यहाँ मल यति धेरै छ, बोकेर सक्नुपर्ने। अनि हाम्रो चाहिँ दुईवटा सुँगुर छ, यहाँ एउटा छ, यो चाहिँ यसको चाहिँ बच्चा छ। अनि यो चाहिँ भर्खर पेट बोकिरहेछ यो। सो म चाहिँ स्ट्यान्ड पनि ल्याइनँ, म चाहिँ मल बोक्छु। साथीहरू के गर्नु, यस्तो लिदी बोक्नु परेछ, फेरि यस्तै लिदी हग्ने नै मिठो लाग्छ। अनि आलु पनि यस्तैले यस्तैको गुमा मात्रै राम्रो फल्छ, मिठो हुन्छ होइन। त्यही हो। म चाहिँ भारी लाउनु पऱ्यो, स्ट्यान्डै ल्याउनु बिर्सेँ यार। चाहिँ गाउँघरमा चाहिँ यस्तै काम हुन्छ क्या, जहिले यस्तै भयो। आलुहरू नरोपिसकिन्जेल चाहिँ फेरि यस्तै धेरै काम हुन्छ। अनि आलुहरू रोपिसकेपछि फेरि एकछिन काम नभए जस्तो हुन्छ। त्यही पनि के अरे मकै गोड्ने, के के बोडी रोप्ने कति हुन्छ हुन्छ क्या। धान रोपेपछि चाहिँ 2-3 महिना बरु आनन्द हुन्छ, काम पनि हुँदैन। यहाँनिर अघि एक भारी पुऱ्याएको छु, अझ यहाँनिर रोप्टाउनु पऱ्यो। भर्खर घाम निक्लिँदैछ। हाम्रो चाहिँ यो जोतेको जति सबै यहाँदेखि परसम्म यो सबै जोतिसक्नु भएको छ। तोरी पनि यहाँ तल्लोपट्टि चाहिँ हानिसकेको। यो लाइनमा चाहिँ मकै र आलु रोप्ने। यसपालि त हाम्रोमा बोडी नै छैन, भएको पनि यसरी लाइले खाइरह। के साह्रो लाई लागेको, शीत धेर परेर होला हौ। ए शीतले सबै खुट्टा चिलाएर। मल त चिसो होला जस्तो लागेको थियो गरम, तर फुकफुकै रहेछ। यो मम्मीले अस्ति नै यो निकालेर सुकाउनु भएको थियो नि त, त्यही भएर। अब यसलाई चाहिँ यसरी कभर नलाइ चाहिँ फेरि सब ढाडमा यो लिदी लाग्छ नि त। चाहिँ भारी बोकौँ होइन। ए माकुरी, आए लास्ट गाह्रो। यो चाहिँ अलिक ठुलो डोको नै भएछ, गरौँ न गरौँ। यहाँको मल यहाँसम्म बोकिसकेँ, गलेर काली पनि उठ्यो। म चाहिँ बोकेर कुदेको कुदैछु, सबै घोडा धस्रेर। साना हेलो हाई भन न, भिडियोमा हाई भनिदियो। भरि त सकिए, सबै सबै भराइसकेँ। यो बिचबिचमा पनि अझै अलिक हाल्नुपर्ने अरे क्या। यो चाहिँ घामको छेउमा मेरो क्यामेरा टल्किहाल्छ फेरि। ग्यास्ट्रिक बढेछ यार, यहीँ घोप्टाइदिन्छु। ओह लास्ट गर्मी। ल बल्ल बोकिसकेँ मैले। अब दिउँसो चाहिँ आलु रोप्नु पर्ने
खुट्टामा नि ए लागेछ।
छ। यो नाति चाहिँ भात दियो। ओह काम भनेको कहिले सकिँदैन हौ, गाह्रो छ।
अच्छा त भरा आछि
भात सब्जी पकाउनु पर्ने छ हौ फेरि। आइया तपाईँहरू के सब्जी खानुहुन्छ हौ साथीहरू? बोडी खाँदा खाँदा हैरान भइसक्यो। वाक्क बोट पनि छैन फेरि धेरै। मेरो दाल पनि पाकेर छ। अझ चाहिँ आलु रोप्नु पर्ने छ। यस्तो घाम लागिरहेछ, आलु कसरी रोप्नु होला। सुजन सर पनि आइसक्नुभयो।
तर चिसो रहेछ।
ए बबल्टी ल्याइदिएको अरे मलाई। ओह छोरो पो त्यसरी होइन हौ, तिमीलाई त आउँदैन रहेछ हौ केही पनि। यहाँ हाल्नुपर्ने,
ए
यहाँको खोइ थुथुना कसरी किन फ्याल्नु यो?
अब म त उकाउने होला भनेर
लु खाऊ त कान्छा। हजुर आएन
तान्नु सकेन। तानो अलिक साह्रो तानो गर त, अलिक साह्रो आयो। ए तानेपछि त एक पो तानो मिठो।
भयो बबल्टी। किन मम्मी? म त खानेकुरा बोकेर आएँ।
होइन त्यहाँ राख न।
हाम्रो काली चाहिँ यहाँ पुरै ढलिरहेछ। किन के गर्नु? पसीको खुट्टा काली
नगर्नु न उल्लङ्घन त
मलाई थाहा नै थिएन।
हेरे के कुरा आख्यान चचमा भ्याउ
अघि त मैले त कोदालोले पो कोतारे त।
कोदालोले हुन्छ लाङ्गल तमसिमना मेम्बे खकुमा भयो
ए सरी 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 सरी, लात्तीले हान्नु हुँदैन थियो अरे, अब हानी त हाल्यो। फेरि यो भर्खर प्रेग्नेन्ट भएकी छिन् क्या,
लताले हान्नु हुँदैन थियो अरे ल। हामी म्याक सक्तुगम बान्ता याङ फोकong नोर्बा को अक्र कि उवा कतो फेन्द्रा।
अझै बोल्नु न। जिन्दगीको गोरेटोमा साथीहरू बिहे गरेर के पाइन्छ? यी यस्तै लुगा धुनु सर्लक्कै गइसक्यो। म लुगा धोएर दिनै यस्तै हुन्छ यार, लुगा धोइलो यस्तै हुन्छ। वासिङ मेसिन नकिनी भएन यार, वासिङ मेसिन किन्ने कमाइ पनि छैन, के गर्नु साथीहरू। जिन्दगीको गोरेटोमा यो छोरा र बुढाको लुगा धुँदा धुँदा बुढी हुन आँटिसकेँ म चाहिँ। यस्तो छ हालत। यसरी सरफमा हालेर यत्तिकै यसो गरेर एकचोटि सर्लक्क साबुन लाएर माडेपछि त कसो ठिक नहोला र। आलु रोप्नु पर्ने अब फेरि। लुगा धोएर सकियो बुढाबुढी मिलेर। अनि यहाँ चाहिँ हाम्रो आलुमा हाल्ने मल डिएपी र यो के भन्छ अर्कोलाई, पोटास, पोटास रेडी गर्दै हुन्छ। मम्मीले चाहिँ यहाँ आलु बोकेर जानुभयो, बुवाले अघिदेखि खनेको खाने हुनुहुन्छ। तल अब हामी पनि जाने, नानी सुतिरह, पानी भरेछ।
मोटर मार्नु नि।
मेरो बाबु चाहिँ यहाँ सुतिरह, अहिले अहिले सुतेको छ, अब अहिले उठ्दैन हो, भरे एकैचोटि ढिलो उठ्छ। खाजा खाने बेला उठ्दैन क्या ढिलो सुत्यो भने। अनि मेरो फुलहरू चाहिँ यो बटरफ्लाई चाहिँ कस्तो राम्रो लाग्छ मलाई। यो छाया पर खासै राम्रो देखेको छैन, तर राम्रो देखिन्छ क्या। अनि यसलाई चाहिँ एउटा डन्ठा रोपिदिनु पर्यो भनेको, अहिलेसम्म भ्याएको छैन। पुरा सुक्खा लागिरहेछ फुलहरूमा पनि। त्यही हो। अनि हाम्रो मम्मीले पनि लसुन पनि रेडी गर्नुभएको छ। लसुन पनि रोप्नुपर्ने छ, आलु पनि रोप्नुपर्ने छ, अनि मकै पनि रोप्नुपर्ने छ। काम त कति हो कति नि, अब त नयाँ नयाँ खानेकुरा राखेछ यो। चाहिँ हामी आलु रोप्नु गयौँ त साथीहरू।
बढ्ने भएर
पुग्दैन र
यो तल्लोपट्टि हुन्छ यो
यो माटै माटो बेलाएर राखेछ क्या हो।
माटो मेम्बे यो पचेको मल यी
मल पनि चिन्दिनँ क्या हो।
किन
साथीहरू गरी खाने गाह्रो भयो। अब तपाईँलाई कसले बोकाउँछ? ल गयो है साथीहरू, यस्तो साह्रो। बुवा र सुजन चाहिँ अघि यहाँ तल गएर खन्दैछन् कि के गर्दै हुनुहुन्छ। रोप्न थालिरहेको छ र तल। कुन बिलाइ अगाडि रोप्नु अरे?
होइन नि, बिलाइ पो लागेको थियो। अरू बेला त यो रोप्नुहुन्थ्यो।
आया आया बिलाइ त सबै कुहियो भन्दै अन्त मम्मीले राम्रो आएको रहेछ त। यो चाहिँ मसिनो मात्रै फल्छ क्या, ठुल्ठुलो फल्दैन, योभन्दा ठुलो यत्रो यत्रो मात्रै फल्छ। यसको पनि जरा आएछ त। ए उयो अस्ति त आएको थियो नि तपाईँले ल्याउँदा त, आएछ यो पनि।
चिसो मात्रै बनाउने हो त हौ कोलेस्ट्रोल।
हजुर अब होला त भन्नु नि,
बिलै रोप बिलै कति नि छैन।
अघि बिलाइ यहाँसम्म लाएर पनि झिकेको।
फेरि झिक्नु अब।
किन झिकेको?
अरू बेला बिलाइ उता रोप्नुहुन्थ्यो त अनि।
होइन नि, अब बिलै थोरै छ, बिलैले कति भ्याउँछ अनि सबै मरिसक्यो।
अब अरू बेला पहिला यहाँ पहाडै रोप्नुहुन्थ्यो र।
म चाहिँ मेरो सर्ट माथि खोज्छु त सुजन लाएर आइगएछ।
ए मेरो सर्ट धोएको छ त, लगाउ न, लगाएकै छैन।
होस् अब यत्तिकै रोप्छु। नानीलाई पो भरे चोरले टिपेर लगाउने। आलु नरोप्ने पनि उस्की उस गर्ने मान्छे आलु रोप्छ अरे। आलु नरोपी उस्की उस गर्ने मान्छे आलु रोप्छ अरे। यति मलले पुग्दैन, फेरि बोक्नुपर्छ।
हामी दुई दुई डोको थुपार्थ्यौँ योभन्दा बाक्लो अस्ति।
अनि मैले अघि थुपारेको मम्मीले अलिक पातलो गर्न भन्नुभयो, अनि पातलो गरेको मैले।
मैले भनेको यो हार चाहिँ थप है भनेको,
यो हार थपेको त नि मैले।
तिमी कहाँ खन्याएको थियौ त्यहीँको त्यहीँ भनेको नि। हुन्छ पुगेन ल्याउनु पर्छ। कहाँको डल्ला खाएको अब खा
यिनी चाहिँ धान माथिबाट काट्छौ फेरि।
यही चाहिँ कति साह्रो कुहिएको छ, उम्रेको छैन, छोरा छोरा उम्रेको छ।
सरिता भाउजूहरूकोमा आएको रहेछ फोन भन्यो।
यो हाल्नु
हाल न
कति कति हाल्नुपर्छ?
अलिअलि।
अलिअलि भन्नाले यति
फरुवै पस्दैन के हो?
अलिक माटो चिसो नि छ क्या यसमा।
त्यो म खनौँ?
होइन सिधा भन्दै लाग्यो नि त।
बाब्राले त हुँदैन नि। यसपालि माटो पनि चिसो छ क्या, अरू बेला फुरुरु हुन्छ नि सुकेर।
ए सुक्खा हुन्थ्यो नि अरू बेला त।
माउस्याङ कत्रो गरेको दुधी चाहिँ हाल्दै अन्त।
हामी चाहिँ यहाँ मल हाल्दैछौँ। हामी चाहिँ मल हाल्ने कार्यक्रम रहेछ। के गर्नु साथीहरू, घिन लाग्ने मान्छेहरू चाहिँ यस्तो आलु नरोप है। परिहाल्छु म चाहिँ। ल यहाँ हेर एकचोटि, हेर भनेको हाँस्छ पो। मम्मी चाहिँ चाक त्यहीँ फर्काउनु पर्ने। आलु चाहिँ रोपिसक्नु आँट्यौँ, यति छ। बिउ त छ कि अझै, तर यो अघि ल्याएको चाहिँ यति छ अब, होइन? एकचोटि हेलो हेलो हाँसिदेऊ। ऊ हाँस्यो भने गर्छ खालि।
किन आँखा चाहिँ चिकिरी पारेको?
चाहिँ साग टिप्दैछौँ अब। रात पऱ्यो, खाना बनाउने बेला पो आया। लु आऊ यता, आऊ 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 यता। साग टिप्ने साग, हाम्रो सागबारी यस्तो छ साथीहरू। बुइ कसको बाउला बुमबुमायो? डरायो भाइ, डरायो? ए बोडी खाँदा खाँदा हैरान भइसक्यो, आज साग खाइदिनु पर्यो। साग पनि के पानीले कुटेर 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 यस्तो भइरहेछ। भोलिलाई पनि आजै टिप्नु पर्यो, भोलि पनि सब्जी नै हुँदैन। चाहिँ मम्मीहरू चाहिँ आलु रोप्दै हुन्छ, अझै पनि रोपिसकेको छैन। म चाहिँ खाना सब्जी बनाउनलाई आएको। आमा नगर साम्या, अघि उखाल्यो होइन, आमालाई पा गर्न लाउँछु म, पख बोल्दिनँ म। आमा भन त, साह्रै बोलाउन। आमा साग उखाले मैले भन। ता गर्छ अरे आमाले, हातमा यता देखाउँदैछ। नउखाले न, म त सकिनँ हौ तिमीसँग त। साग साग भन त।
साथीहरू रात पऱ्यो होइन, अनि मेरो छोरा चाहिँ बल्ल बल्ल अघि सुतिसकेको थियो, अनि फेरि गाडीमा के बज्दै आयो क्या, अनि उठिगएको थियो। अनि अहिले भर्खर सुताएको छु। अनि आज चाहिँ राति भिडियो एन्ड गर्दैछु क्या। मेरो बुढा चाहिँ अघि आइसकेको छ, हेलो भन्नु न।
हेलो।
अनि यहाँ अघि प्रोटिन खाइसक्नुभयो, अनि यहाँ दुध खान आँट्नु भएको छ। सो साथीहरू भोलि त मेरो बर्थडे, यति भन्दै म चाहिँ बिदा हुन्छु। Bye bye.